नमस्ते, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। I am very late but I am present here with market update. है, मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु, तर धेरै नै ढिला भएँ, तैपनि छोटो मिठो कुराकानी गरिहालौँ, मार्केट अपडेट दिइहालौँ भनेर उपस्थित भएको छु। रातिको 10 बजेर 43 मिनट गइरहँदा भिडियो बनाइरहेको छु। राति सायद तपाईँ सुतिसक्नुभयो होला, भोलि बिहान हेरेर चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ वा कमेन्ट गरेर जिज्ञासा लेख्न सक्नुहुन्छ। समरीबाट शुभारम्भ गरौँ। 14.87 अङ्कले चाहिँ बजार आज घट्यो, 0.56% हुन्छ। 77वटा कम्पनीको मूल्य मात्रै बढ्यो भने 168वटामा गिरावट छ र एउटा कम्पनी अर्थात् एमकेसिएलमा चाहिँ आज मूल्य परिवर्तन भएन है त। आजको दिनभरिमा हेर्नुहुन्छ भने लगातार बजारमा चाहिँ लोवर हाई र लोवर लोको श्रृङ्खला बन्दै नै बजार बन्द भएको छ। अलिकति बढ्ने प्रयास स्टार्टिङमा भएको थियो, तर त्यो सफल हुन सकेन र बजार समग्रमा घटेर नै बन्द भयो। गेनर्सको लिस्टमा आज दुईटा कम्पनी क्रेस्ट र ओएमपिएलमा मात्रै सर्किट लाग्यो। अरूमा चाहिँ धेरै अङ्कले बढ्नेमा जोशी, युएसएलबी, एलबिपिएल, त्यसै गरी हजुरको युपिसिएल, एलआइसिएन, एसपिपिएल, एचडिएल र बिएचपिएल परेको छ। सिओआरबिएल, एमएलबिएल, त्यसै गरी राधी, एनयादी, जिएमएलआई पनि 2% भन्दा बढीले बढ्ने कम्पनी भएका छन्। यता लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एनएमआइसी, बिपिसिएल, सिक्लिस, हुर्जा, त्यसै गरी आरएफजिसिएल टप लुजर्समा परेका छन्। टर्नओभरको आधारमा आज युपिसिएलको बढी देखियो, एनजिपिएल, एनएमआइसी, त्यसै गरी एसएचपिसी र राधीको पनि टप टर्नओभर भएको छ। टप भोल्युममा कारोबार हुने कम्पनीमा युपिसिएल, एनजिपिएल, एचपिसी, एसएचपिसी र एचआइडिसिएलको प्रमोटर। ट्रान्जेक्सनको आधारमा एनएमआइसी, युपिसिएल, एनजिपिएल, एचडिएल र एसएचपिसीको टप ट्रान्जेक्सन भएको छ। भोल्युम खास हामीले बढी ख्याल गर्नुपर्ने हुन्छ। यसमा युपिसिएल, एनजिपिएल, एचपिसी, एसएचपिसी र एचआइडिसिएल पी देखियो। त्यसै गरी हुर्जा, रिडी, एसइएफ, एलबिबिएल, एकेपिएल, एचपिपिएल, बिपिसिएल, बिएचएल, एसपिडिएल र अपरसम्मका कम्पनीहरूमा टप टर्नओभर भएको देखिएको छ। यता ट्रान्जेक्सनको आधारमा एनएमआइसी, युपिसिएल, एनजिपिएल, एचडिएल र एसएसपिसीको टप ट्रान्जेक्सन भएको छ। मार्केटमा आज 9 अर्ब 63 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 1,02,445वटा टोटल ट्रान्जेक्सन भएको छ। त्यो भइरहँदाखेरि 314वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा आज गिरावट रह्यो। सब इन्डेक्समा आज विकास ब्याङ्क बढेको छ, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरमा पनि सामान्य ग्रिन देखिएको अवस्था चाहिँ छ है त। अब हामी सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट विश्लेषणलाई सुरु गरौँ। लाइफ इन्सुरेन्स मैले नन लाइफ र लाइफलाई पछिल्लो समय केही बाईको लागि रिकमेन्ड पनि गरेको थिएँ अथवा भनौँ अकुमुलेसनमा बस्न सकिन्छ भनेको थिएँ भने माइनर टाइम फ्रेममा यसले केही सेटअप राम्रो बनाएको अवस्थाको कुरा चाहिँ यो ट्रेन्ड लाइन जब भत्काएर माथितिर ब्रेक गरेको थियो त्यो बेलादेखि नै हो मजाले बाई गर्न मिल्ने सेक्टरमा लाइफ र नन लाइफ बनिरहेको छु। आज हुन त यसमा यो पछिल्लो समय आइपिओबाट आएका कम्पनीले पनि तानेको हो है। एलआइसिएन 3%ले बढेको छ विथ भोल्युम है। जिएमएलआई 2%ले मात्रै बढेको छ विथ भोल्युम, 2629को लेभलमा पुगेको अवस्था छ। एसएनएलआई आज पनि ग्रिन देखियो। एनएलआइसी बिस्तारै लाइफ इन्सुरेन्सहरू जो माथि माथि बढ्दै गरेका अवस्थामा छन् अथवा एउटा साइडवेजको लेभलमा छन्, जुनसुकै तपाईँले तल बसेको माथि बढ्दै गरेको होइन र साइडवेजमा बसेको जुनसुकै टाइपको स्टक पनि बाई गर्न मिल्ने अवस्था चाहिँ मैले देखिरहेको छु है। सो स्टकहरूमा चाहिँ तपाईँले अकुमुलेसन गर्दा हुन्छ। अहिले लाइफ इन्सुरेन्समा अहिलेसम्म पनि धेरै नै तल छन्, यिनीहरूलाई किन्ने मौकाको रूपमा बुझ्दा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव रहन्छ है। लाइफमा चाहिँ बिस्तारै किन्ने, तर अब बेच्ने पक्षलाई चाहिँ बन्द गर्दा राम्रो होला है त। यति सुझाव पेस गरेँ। विकास ब्याङ्कमा पनि मैले बिहानको भिडियोमा तपाईँलाई के भनेको थिएँ भन्दाखेरि एलबिबिएल, त्यसपछि गएर एमएलबिएल, जिआरडिबिएल चाहिँ होइन है, एमएलबिएल, एसएडिबिएल, एमएनबिबिएल, जेबिबिएल, मुक्तिनाथ जस्ता जो पहिला बढेका छैनन्, एमडिबी लगायतका कम्पनीहरू तिनीहरूमा राम्रो होला भनेको थिएँ। त्यसमध्ये नबढेको चाहिँ जिबिबिएल र एसएडिबिएल रह्यो है। अरूमा भने सामान्य भए पनि बढोत्तरी देखिएको छ। यिनीहरूमा अहिले पनि भोल्युमसहित नै बिस्तारै बढ्दो क्रम देखिएकोले अझै पनि यो ट्रेन्ड चाहिँ के बेटर हुने हो कि भन्ने खालको सिनारियो छ। यो टाइपको कम्पनीमा फेरि पनि तपाईँले जोखिम लिन सक्नुहुन्छ र यो टाइपकोमा चाहिँ एमडिबी र कामना सेवाको चाहिँ लाभांश क्षमता पनि सर्वाधिक छ भन्ने कुरा ख्याल गर्नुहोला है। म्यानुफ्याक्चरबाट ओएमपिएलले अलिकति तानिरहेको अवस्था छ। एचडिएल आज 3%ले बढ्यो, रिपोर्ट राम्रो आइसकेपछि, तर फेरि पनि सेलिङ आएर तल नै क्लोज भएको छ 1230मा है। जुन तरिकाले बढ्नुपर्ने हो त्यो चाहिँ हुन सकेन।
एचडिएलको पछिल्लो नेचर हेर्नुहुन्छ भने एक दिन बढ्यो भने लगातार घट्ने है, भोलि पनि बढ्नु पर्यो अनि बल्ल इन्ट्रीको लागि हेर्न सक्छौँ। सिमेन्ट कम्पनीहरू चाहिँ अब फेरि राम्रो करेक्सनमा आएको कारणले अब जस्ट टु ट्रेडको लागि फेरि इन्ट्री गर्न सकिन्छ भन्छु है। कम्पनी हेरेर सर्वोत्तम चाहिँ अझै कन्फर्म भएको छैन। जिसिएल र सोनाहरू चाहिँ अलिक तलै छन्, यिनीहरूलाई लिन मिल्छ यो लेभलमा भन्ने सुझाव पेस गरेँ मैले। त्यसपछि हजुरको म्यानुफ्याक्चर पछि म्युचुअल फन्डमा रिकमेन्डेसन छैन। ब्याङ्किङ सेक्टर चाहिँ तत्काललाई सर्ट टर्मको लागि त्यस्तो राम्रो सेटअप बनाइहालेको अवस्था चाहिँ छैन भनेको थिएँ भने लङ टर्मको लागि मजाले किताहरू जोड्ने लेभलमा छ भन्ने सुझाव थियो। अहिलेसम्म त्यही कुरामा म अडिग छु। लङ टर्मको लागि किता जोडिदिँदा राम्रै हुन्छ, राम्रो करेक्सनमा छन्, सकेसम्म लाभ क्षमता राम्रो भएको हेर्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ। अब 200 तिरका कम्पनी किन्न खासै डराउनु नपर्ने हो। अब ब्याङ्कतिर चाहिँ धेरै ठुलो करेक्सनमा छन् कम्पनीहरू, सो यो बेला प्यानिक हुने भन्दा पनि किता जोड्नेतर्फ लाग्ने हो। इन्भेस्टर साथीहरूले ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ छैन है ब्याङ्किङ सेक्टरमा। अदर्सको पनि अहिले पर्खिनु नै राम्रो हुन्छ। ब्रेकडाउन भइसकेपछि मैले अलिक अगाडिदेखि नै यसमा चाहिँ अलर्ट गराएको हो। अदर्समा एकचोटि प्रफिट बुक गर्दा हुन्छ, लोवर लो बनिसकेको छ र नयाँ प्रवेशको लागि पनि सिचुएसन कुरेर मात्रै जाँदा राम्रो हुन्छ भनेको छु। एचआरएलको कुरा हो, अब सपोर्टमा चाहिँ आइपुगेको छ, त्यो सपोर्टमा किनिहाल्ने भन्दा पनि त्यो लेभलमा आइसकेपछि रियाक्सन हेरेर डिसिजन लिनुपर्छ। लङ टर्मको लागि एनटिसी बरु यो लेभलमा बिस्तारै लिन सकिन्छ, अझ 825तिर आउँछ भने अझै गजब होला। अरूमा त्यस्तो सेटअप राम्रो बनिहालेको बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। एनआरआइसी मैले यहाँ हुँदाखेरि सायद मै मान्छे हुँ जसले पटक पटक अलर्ट गराएको थिएँ, मैले यहाँबाट कमजोर हुँदैछ है एनआरआइसी प्रफिट बुक गरौँ प्रफिट बुक गरौँ भनेर यही लेभलदेखि मैले एकदम बारम्बार भनेको थिएँ होइन। उसो त मैले भनिसकेपछि पनि अलिकति बढ्यो, त्यति बेला अब कतिपयले नेगेटिभ कमेन्ट पनि गर्नुभएको थियो मेसेन्जरमा पर्सनल्ली, बट त्यो नै त्यति बेला बेच्नेहरूको लागि नै राम्रो भयो। स्टिल यो सपोर्टलाई ब्रेक गर्दा पनि सेल गर्दा हुन्छ भनेर अस्ति पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ र त्यो ब्रेकपछि झन् ठुलो फल हुँदै गइरहेको छ। अब नयाँ इन्ट्रीको लागि कि ब्रेकआउट गर्नुहोस् कि भने चाहिँ यो 960तिरसम्म पनि आउन सक्छ, त्यतातिरको सपोर्टतिर हेर्नुहोस् है। त्यसपछि अदर्सपछि हामी इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि अहिले त्यस्तो राम्रो सेटअप छैन। सिएचडिसी पनि प्रफिट बुक गर्दा नै राम्रो होला भनेको छु। एनआरएनको पनि त्यही नै कुरा छ होइन, सामान्य बढ्यो भनेर आत्तिहालेर बाई गरिहाल्ने भन्दा पनि धेरै माथि पुगेको छन्, एकचोटि प्रफिट बुक गरेर बस्दा राम्रो होला। एचआइडिसिएलले पनि सपोर्ट ब्रेक गरेको छ, अब यो 265तिर आउन सक्ने सम्भावना बलियो बन्दै गएको छ। रिभर्सल भयो भोल्युम सेट भन्ने जाने, नत्र प्रतीक्षा गर्नुपर्छ। निफ्राको पनि घट्ने ठाउँ धेरै छैन, तर पनि अब हजुरको सपोर्ट हेर्नुहुन्छ भने फेरि पनि 280 र 60को लेभलमा फर्स्ट सपोर्टमा आइपुग्यो, यसलाई भने अहिले होल्ड गर्दा भयो। बढ्न नसकेको अर्को एउटा पीडित कम्पनी हो सिटी हो, सरी सिटीमा त्यस्तो राम्रो मोमेन्टम तत्काल देखिएको छैन, प्रतीक्षा नै गर्नु पर्ला। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि लाइफ इन्सुरेन्स जस्तै भनेको छु, खासै बढेको चाहिँ छैन, तर पनि अहिले राम्रो करेक्सन भएको कारणले राम्रो करेक्सन भएका राम्रो सपोर्टमा रहेका कम्पनीहरू अलिक पोजिसनल मिड र लङ टर्मको लागि सोचेर लगानी गर्न मिल्छ। सर्ट टर्मको लागि सेटअप त्यति बेटर देखिहालेको अवस्था चाहिँ छैन। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि पनि लाइक माइक्रोमा पनि एक दिन राम्रो बढोत्तरी भयो, त्यसपछि खासै बढ्न सकेन। 4600को लेभललाई हामीले स्टप लस राखेर नयाँ इन्ट्री गर्न मिल्छ। खास गरी मिड क्याप टाइपको कम्पनीहरू तपाईँको लागि अबको मुभमा चाहिँ बेटर पर्फर्मेन्स दिने खालका कम्पनी बन्छन् भन्ने मलाई लागेको छ। यो गिरावटमा त्यसरी आफ्नो अकुमुलेसनको प्लान बनाउँदा तपाईँको लागि हितकर हुन्छ भन्ने लाग्छ है त। धेरै कम्पनीहरूमा राम्रो गिरावट छ, राम्रो गिरावट आएका फन्डामेन्टल बेटर रहेका खास गरी मिड क्याप कम्पनीहरूमा तपाईँको लागि राम्रो अपर्च्युनिटी छ भन्ने चाहिँ मलाई लागेको कुरा सेयर गरेँ है त। हाइड्रो पावरको कुरा गर्दा मैले हाइड्रोमा एउटा कुरा हजुरहरूलाई चाहिँ एकदम अलर्ट पनि गराएको थिएँ। एकाध कम्पनीहरू चलिरहेको भए पनि एज होल इन्डेक्सको सन्दर्भमा तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दा आज बिहानैको भिडियोमा पनि मैले भनेको थिएँ रेसिस्टेन्स एरियातिर छ, सेक्टर बुलिस नै रहे पनि यो लेभलबाट रियाक्सन चाहिँ हुन्छ हुन्छ भन्ने कुरा चाहिँ गरेका थियौँ र त्यो ठिक त्यही लेभलबाट होइन रियाक्सन भएको छ। अब के गर्ने त हाइड्रोमा भन्दाखेरि अब फेरि तल्लो लेभलको सपोर्ट पनि हेर्नु पऱ्यो होइन। हाइड्रोमा एकदम क्लियर कट रूपमा चाहिँ यो खालको यो यदि ट्रेन लाइन भत्किएर तलतिर आउन थाल्यो भने हाइड्रोमा जोखिम छ है भन्ने कुरा चाहिँ छ मेरो। र यहाँबाट तल यो सपोर्ट ट्रेन लाइनको सपोर्टलाई बाई गर्ने लेभलको रूपमा पनि लिन सकियो र त्यही सपोर्टलाई ब्रेक गर्छ भने चाहिँ फेरि स्टप लस पनि हुन्छ है। हाइड्रोमा चाहिँ धेरै सोच्नु नै परेन अहिलेलाई। इन्डिभिजुअल चलिरहेका एकाध हाइड्रो त यसमा सधैँभरि भइरहन्छ, त्यो सङ्ख्या धेरै भइसकेपछि एज अ होल इन्डेक्सभन्दा फरक दिशामा चाहिँ केही कम्पनीहरू जान्छन् नै, जो पहिल्यैदेखि चलिरहेका हुन् चलि नै रहेका छन्, नचलेकाहरू सुस्ताइ नै रहेको अवस्था छ है। त्यसपछि हाइड्रो पावरदेखि हामी लाग्यौँ फाइनेन्सतर्फ। फाइनेन्स एक दुई दिन बढ्यो, त्यसपछि फेरि पनि अब यो फाइनेन्सले यही तालो भने लोवर लो नबनाउला पनि भन्न सकिँदैन कि फाइनेन्समा चाहिँ होइन। अब त्यो दुई दिन बढेको बेलामा जसले बेच्नुभयो उसले जित्नुभयो भन्ने टाइपको बनेको छ, तर रिस्कभन्दा रिवार्ड चाहिँ बढी नै छ यो लाइनमा। अब फाइनेन्स पनि यद्यपि ओभर भ्यालुड सेक्टर भइकन पनि अब धेरै झर्ने ठाउँ चाहिँ म देख्दिनँ। त्यो गिरावट अबको गिरावटमा किन्नेहरूले फेरि एक दुई दिनको बढोत्तरीमै राम्रो मुनाफा चाहिँ कमाउने नै हो। फाइनेन्सलाई चाहिँ विशेष वाचमा नै राख्नुहोस्, सेटअप राम्रो देखिन साथ बाई गरिहाल्नुहोस् भन्ने चाहिँ सुझाव रहन्छ। चटपट स्वाद झटपट आराम होला हो। अब कमसेकम टुप्पो टुप्पोमा किनेर बस्नुभन्दा अहिले त धेरै सुरक्षित छ भन्ने सुझाव मेरो हो। माथि हुँदा अलर्ट मैले नै गराएको थिएँ भने अब एकदम लगभग बटमको नियरमा आइरहँदाखेरि सर्ट स्विङको लागि अब बिस्तारै बाई गर्नुपर्छ भन्ने पनि भनिरहेको छु है। ट्रेडिङ इन्डेक्समा एसटिसी र बिबिसी नो रिकमेन्डेसन भनेको छु। अहिले फेरि बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज छ, अझै सेटअप त्यति राम्रो छैन। बाँकी रह्यो होटल सेक्टर। होटलमा मैले पहिला पनि के भनेको थिएँ भने हिजोकै भिडियोमा अपडेटमा मैले के भनेको थिएँ, प्रायः जसो चाहिँ एक दिन बढेपछि प्रायः घटेको हिस्ट्री छ भनेको थिएँ। सो मैले हिजो नै केही होटलको सेयर चाहिँ केही बेचेको पनि हो भनेर तपाईँलाई भनेको थिएँ होइन। आज राम्रै करेक्सन भएको छ। 50% सम्मको गिरावटलाई सामान्य मान्नु पर्यो, त्योभन्दा पनि तल आयो भने फेरि आउने भनेको पुरानै ठाउँमा हो है। त्यस कारण भोलिको दिन चाहिँ वेट एन्ड सी हुन्छ होटलमा। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका केही जानकारी जोडौँ। केही समूह र कम्पनी चले पनि समूह र सेयर बजार यसकारण अघि बढ्न सकेन भनेर नेपाली पैसाले लेखेको छ। सेयर बजार सुस्त हुने क्रमले मङ्गलबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 14.87 बिन्दुले घटेर 2634.23 अङ्कमा अडिएको छ। 9 अर्ब 63 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको अवस्था छ। दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भए। लामो समयदेखि बजार 2600 को एरियामा घुमिरहेको छ। पछिल्ला केही दिन यता बजार खुलेको पहिलो चरणमा नेप्से बढ्ने अनि अन्तिम समयपछि घटेर पुनः घट्न थाल्ने प्रवृत्ति देखिएको छ। केही कम्पनीहरूमा निश्चित व्यक्ति तथा समूह लाग्ने र योजनाबद्ध ढङ्गले लगातार कारोबार गर्ने हुँदा मूल्य बढ्न सकेको देखिन्छ। तर समग्र बजारसहित नेप्से सूचक बढ्नका लागि भने लगानीकर्ताको सङ्ख्यासहित लगानी रकम वृद्धि हुनुपर्छ। यसका लागि नयाँ माहौल आउनुपर्ने देखिन्छ। नीतिगत सुधार, गभर्नर नियुक्ति, बजेट लगायतका कुराहरू यस्तो विशेष अवस्था सिर्जना हुन सक्ने धेरैको आकलन गरिरहेको छ। अहिले नेप्सेमा साइडवेज प्रवृत्ति देखिएको छ। गत वर्ष असार साउनमा आकर्षक बढोत्तरी भएको नेप्से सूचक त्यसयता खासै चम्किन सकेको छैन। गत वर्ष करिब 3000 को लेभलमा पुगेको बजार घटेर 2400 को तहसम्म आयो। त्यसपछि पुनः बढेर 2900 माथिसम्म पुगे पनि नेप्सेले यसअघिको हाईमा पुग्न सकेको छैन। यस आधारमा बजार 2500 देखि 2800 को बीचमा घुमिरहेको देखिन्छ। सेयरहरू अकुमुलेसन भइरहे पनि बढिहाल्ने तागत बजारले देखाउन सकेको छैन। लार्ज क्यापका कम्पनीहरू चल्न सकेका छैनन्। पछिल्ला दिनहरूमा कारोबार रकम केही बढेर औसतमा 9 देखि 10 अर्बको हाराहारीमा पुगेको देखिन्छ। यद्यपि नेप्से सूचकमा भने खासै सकारात्मक माहौल आएको छैन। तर समूहगत आधारमा हेर्दा भने लो तथा मिड क्यापका साथै कतिपय थोरै कम्पनीहरू रहेका समूहहरू चलेको देखिन्छ। तर एउटै समूहमा पनि सबै कम्पनीहरू अघि बढ्न सकेको अवस्था भने छैन। केही हाइड्रो पावरका कम्पनीहरू पनि चलेको पाइन्छ। अहिले बजारको आकार ठुलो भइसकेको छ। सेयर बजारमा पनि माग र आपूर्तिको नियमले निकै हदसम्म भूमिका खेल्छ र खेलिरहेको देखिएको छ। डिटेलमा तपाईँ नेपाली पैसामा पढ्न सक्नुहुन्छ। लगातार 3 दिन घट्यो नेप्से, जानकार भन्छन् गुड न्युजको प्रतीक्षामा लगानीकर्ता। I'm sorry. आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, यति बेला विभिन्न कारणले गर्दा सेयर बजारमा बिक्री दबाब परिरहेको छ। अपराध र संस्थापक सेयरको सप्लाई आउनु र देशका उद्योग व्यवसाय राम्ररी चल्न नसक्नु, राष्ट्र ब्याङ्कले गभर्नर नियुक्ति हुन नसक्नु, धितोपत्र बोर्डका अध्यक्षका बारेमा नकारात्मक खबर आउनु जस्ता विषयले लगानीकर्तामा उत्साह आउन सकेको छैन। यही कारण सेयर बजारले गति लिन सकेको छैन। उनले लगानीकर्ता एउटा गुड न्युजको प्रतीक्षामा रहेको र त्यसो भएमा बजारमा पुनः उछाल आउने उनले बताएका छन्। अर्का बजार जानकार दामोदर गजुरेलले पनि लगातार 3 दिन बजारमा बिक्री दबाब आउनु भनेको स्मार्ट इन्भेस्टरले बिक्री दबाब दिएको र साना साना स्विङमा बजार चलेको बताए। यद्यपि गभर्नर नियुक्ति तथा बजेटको आशाले कारोबारले पनि बजारलाई साथ दिइरहेको र बजारको माथिको यात्राको सम्भावना पनि उत्तिकै रहेको देखिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू भइहाले। अब आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नुहुन्छ भने टप 10बाट आज 5 महिना 13 तारिकको दिनमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटाबाट बाई भोल्युम बढी छ। सर्वाधिक बजार हिस्सा ओगटेको 58 नम्बरले आज बजारको 11.67% हिस्सा ओगट्यो, जसमा चाहिँ बाई भोल्युम बढी छ। सो क्वान्टिटीको आधारमा चाहिँ बाई भोल्युम बढी छ, एल्स सङ्ख्यात्मक आधारमा यो ब्रोकरको सङ्ख्याको आधारमा बराबर देखियो। आजको दिनमा एग्रेसिभली सेल गर्ने स्टकमा ब्रोकर नम्बरमा 73, 61, 96, 82, 1, 53, त्यसै गरी 8, 66 र 70 परेको देखिएको छ। त्यसै गरी एग्रेसिभली बाई गर्नेमा 80, 88, 67, 94, 59, 54, 85, 11, 63 र 18 नम्बर ब्रोकर देखिएका छन्। यो चाहिँ ब्रोकरको आजको चाहिँ टप ट्रेड हुने सेक्टर पनि एकचोटि हेरौँ, त्यसपछि थप डिसिजन लिन सजिलो हुन्छ। नेप्से ट्रेडिङमा देखिन्थ्यो, आज ड्यासबोर्ड खोलेन किन होला। ओके, आजको दिनमा सेक्टर वाइज हेर्नुहुन्छ भने आज हाइड्रोमा चाहिँ अरू दिन जति आएको छैन है, भोल्युम घटेको छ। 5 अर्ब 25 झन्डै झन्डै 6.5 अर्बको आएकोमा आजको दिनमा 5.5 अर्बभन्दा पनि कम भोल्युम आएको छ, यद्यपि अरू सेक्टरभन्दा बढी छ। आज विकास ब्याङ्क इन्भेस्टमेन्ट दोस्रो तेस्रोतिर पर्न सफल भएको छ। Non life insurance, life insurance पनि अगाडि अगाडि सर्दै आएका छन् भने म्यानुफ्याक्चरमा पनि केही राम्रै चाम देखिएको अवस्था छ। फाइनेन्समा एक दिन आयो, त्यसपछि फेरि सुस्ताएको अवस्था छ है। अझै पनि हाइड्रोमा चाम चाहिँ अथवा भनौँ भोल्युम चाहिँ राम्रै आएको छ। इन्भेस्टमेन्टको चाहिँ भोल्युम चाहिँ डाउन भइरहेको अवस्था छ है। अब सेक्टर वाइज पनि हेर्नुहुन्छ भने नेप्सेको कुरा भइहाल्यो। विकास ब्याङ्कमा एलबिबिएल, एमएलबिएल, इडिबिएल, सिन्धु, जेबिबिएल, एसएडिबिएल यो बढी भोल्युम आउने कम्पनी हुन्। एसएपिडिबिएल, साइन, एनएबिबिसी यिनीहरूमा अलिक बढी भोल्युम आएको छ। सो एलबिबिएलमा अलिक धेरै नै भोल्युम आएको देखिएको छ। त्यसपछि बढी भोल्युम आउनेमा एमएलबिएल छ, जसको भोल्युम बढी आइरहेछ उनीहरूको बढोत्तरी पनि राम्रो छ भनौँ न है। त्यसपछि म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरमा चाहिँ शिवमको सर्वाधिक, एसडिएलको दोस्रोमा आएको छ आज भोल्युम, अरूको चाहिँ सर्वोत्तम पनि ठिक ठिकै छ है। त्यसपछि अदर्स सेक्टरको कुरा गरौँ। अदर्समा आज एचआरएल को सर्वाधिक भोल्युम, पछिल्लो समय एचआरएलकै भोल्युम बढी आइरहेको छ। अबको करेक्सन पछिको बढोत्तरी एचआरएलमा राम्रो हुनसक्छ है, त्यो ख्याल गर्नुहोला। अहिले भोलि नै किनिहाल्नुहोस् भनेको चाहिँ होइन, तर किप इन वाच। ब्याङ्किङ सेक्टरमा जहिले पनि केबिएलकै र प्रभु अनि एनआइएमबी यिनीहरूकै भोल्युम बढी आउँछ। समग्रमा त्यस्तो राम्रो भोल्युम चाहिँ छैन एज अ होल इन्डेक्समा चाहिँ। फाइनेन्समा बढी भोल्युम कसको आयो त आज? आइसिएफसी उस्तै उस्तै छ, त्यस्तो धेरै चाम चाहिँ छैन भनौँ न। एमपिएफएल, सिएफसिएल, आइसिएफसी, एनएफएस त्यस्तो खास विशेष स्टक देखिएन अहिलेलाई भोल्युमको आधारमा। नन लाइफमा एनएमआइसीको सर्वाधिक भोल्युम आएको देखियो, 2 लाखभन्दा बढी किता कारोबार भएछ। आइजिआई देखियो होइन, त्यसै गरी एसपिआइएल पनि ठिकै छ, सानीमा जिआइसी। लाइफ इन्सुरेन्सको हेरौँ। लाइफमा धेरै भोल्युम आरएनएलआईको आएको छ, एलआइसिएन, जिएमएलआई, एनएलआइसी है, एसआरएलआईको पनि आएको छ भोल्युम राम्रै। ट्रेडिङमा चाहिँ बिबिसी र एसटिसीमा एसटिसीको आएको छ। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने एचआइडिसिएलपी, एचआइडिसिएल र निफ्रा क्रमशः टप भोल्युममा छन्। त्यसै गरी हजुरको इन्भेस्टमेन्ट पछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि त्यस्तो छैन, विशेष भोल्युम आएको छैन। युएसएलबी, जिएलबिएसएल होइन, त्यसपछि आरएसडिसी, एनएमएलबिबिएल, एफएमडिबिएल लगायतका कम्पनीमा भोल्युम राम्रो आयो, तर भोल्युम चाहिँ घट्यो, त्यो चाहिँ राम्रो भएन है। त्यसै गरी माइक्रो पछि हामी हाइड्रो पावरको कुरा गर्छौँ। हाइड्रोमा हेर्नुहुन्छ भने युपिसिएल बढिरहेछ, भोल्युम पनि राम्रै आइरहेछ है। एएसपिसी पनि अगाडि देखिएको छ तर डाउन भयो।
एनजिपिएल पनि भोल्युम बढी आउने कम्पनीमा यसको लगभग 1,37,000, 100,000, 10,000, लाख, 10 लाख, 13,72,570 देखिन्छ। राधी है लगायतका एसएचपिसीको हालखबर के छ त भन्दा त्यति ठिक छैन, प्रफिट बुक गर्दा हुने जस्तो देखिएछ। यो भयो हाइड्रो पावरमा। होटलको कुरा गर्दा सोल्टीकै हो धेरै जसो प्रायः राम्रो आउने, हिजो बढ्यो आज घटेको छ। यो चाहिँ भोल्युमको आधारमा स्टकहरू भइहाल्यो है। निष्कर्षमा जानुभन्दा अगाडि एकचोटि हामी अकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ है, त्यसपछि निष्कर्षमा जाउँला। अकुमुलेसनमा 58बाट एचपिपिएल, युपिसिएल, क्वान्टिटी हजुरले यहाँ हेर्नुहोला, एनआरएन, राधी, एसएचपिसी, एनजिपिएल, इडिपिएल, एसपिडिएल र एकेपिएल परेको छ। 65बाट सिक्लेस, त्यसै गरी युपिसिएल, एसपिडिएल, एनआरआइसी, एनएमआइसी, पिएचसिएल, राधी, साहस, आइजिआई र सिएससिएल छ भने 45बाट SHPC, NMIC, UPCL, NGPL, HDL, BPCL, CHDC, GLBSL, AHPC र अपी रहेको छ। यता 42बाट Radhi, NGPL, NMIC, UPCL, SHPC, HPC, Sahas, Upper, HDL र एसएचएल रहेको छ भने 55बाट GMLI, MMIC, HDL, NRIC, SHPC, HPC, BPCL, त्यसै गरी युपिसिएल र रिडी र एसएचएल रहेको छ। 49बाट HRL, NMIC, AHPC, UPCL, SHPC, NGPL, MEN, NRN, SHL र एचआइडिसिएल रहेको छ भने यता 57बाट NMIC, UPCL, SHPC, NGPL, AHPC, HDL, Radhi, SAIL, Nyadi र शिवम रहेको छ। त्यसै गरी 34बाट NMIC, NGPL, UPCL, अपी, एचआइडिसिएल, पिएचडिएल, सिन्धु, एनआरएन, एएचपिसी र बिपिसिएल रहेको छ भने 44बाट NGPL, HIDCL, P, Hurja, UPCL, MLBL, BPCL, SPIL, LBBL, NMIC र एएलआइसिएल रहेको छ। 38बाट एनएमआइसी, एसएचपिसी, राधी, UPCL, AHPC, GLH, HDL, NGPL, NRN र सिएचएलको अकुमुलेसन बढी देखिएको छ। डिस्ट्रिब्युसनमा 58बाट SPPL, NMIC, NGPL, SHPC, NRN, UPCL, SPDL, AHPC, GMLI र राधीको छ। त्यसै गरी 45बाट SHPC, NRN, NMIC, HIDCL, MEN, SHL, NRIC, HRL, UPCL र एनजिपिएलको रहेको छ। 33बाट Sikles, UPCL, LBBL, NGPL, BPCL, अपी, शिवम, एनएमआइसी, एलआइसिएल र ऊर्जा रहेको छ भने 42बाट MEN, NMIC, UPCL, NGPL, AHPC, BPCL, LBBL, HRL, AKPL र एचडिएल रहेको छ। 49बाट NMIC, UPCL, AHPC, NGPL, Shivam, SHPC, AKPL, NRN, SPDL, BPCL र को डिस्ट्रिब्युसन देखियो। यता 56बाट GLBSL, UPCL, SHPC, NGPL, NRN, Radhi, CHDC, NMIC, SAIL र एचडिएलको छ। 34बाट LBBL, NGPL, NMIC, Radhi, CHDC, HIDCL, P, SHPC, UPCL, SPDL, NHPC देखियो भने यता 17बाट Radhi, SHPC, NGPL, BPCL, SAIL, NRN, UPCL, NMIC, CHDC र रिडी देखिएको छ। यता 57बाट NGPL, NMIC, LBBL, UPCL, Shine, Radhi, अपी, UMHL, AHPC र युएसएलबी रहेको छ। 48बाट UPCL, Radhi, अपी, AHPC, BHL, LSL, NGPL, NMIC, HIDCL र निप्राको डिस्ट्रिब्युसन बढी देखिएको छ। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनको कुरा भइहाल्यो। अब बजारको निष्कर्षतर्फ पनि लागौँ होला है, के निष्कर्षमा पुग्न सकिन्छ अब भनेर। पहिलो कुरा त बजार अब एउटा सबैभन्दा नजिकको डिमान्ड जोनमा आउँदैछ है। सप्लाई र डिमान्ड जोनको सन्दर्भमा कुरा गर्दाखेरि त्यो भनेको यही हाम्रो चाहिँ पछिल्लो समय बनेको बुलिस माराबुजु क्यान्डलको बटमतिर भनौँ, 2618देखि लिएर 2606को लेभल एउटा माइनर डिमान्ड जोन हो। योभन्दा अगाडि डिमान्ड क्रिएसन भएको ठाउँ हो। ठुलो डिमान्ड जोन चाहिँ अलिकति तल छ टेक्निकल्ली हेर्दाखेरि, सप्लाई र डिमान्ड जोनको आधारमा हेर्दाखेरि। त्यसपछि हजुरको हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको तपाईँको मुभिङ एभरेज हो होइन। मुभिङ एभरेजबाट चाहिँ हामी हेर्दाखेरि हामीले खास गरी पछिल्लो समय ख्याल गरिरहेको मुभिङ एभरेज हेर्नुपर्छ भनिरहेको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेज हो होइन। योभन्दा तल लाग्छ भने बजारमा चाहिँ अलिकति बियरिस मेन्टालिटी हाबी हुन्छ फेरि पनि भन्ने कुरा हो र त्यो चाहिँ आज चाहिँ फेरि पनि 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर बजार गएको छ।
त्यो त्यति राम्रो भएन है। फेरि पनि एकपटक चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल झरेर माथि आएर फेरि तल झरेको अवस्था छ है। अब भेरी सर्ट टर्मको लागि यो मुभिङ एभरेजभन्दा तल गयो भने चाहिँ हामी सरी माथि लाग्यो भने फेरि हेर्न सक्छौँ। अब अस्ति त्यही भने माथि लाग्यो भनेर बाई गरेकोलाई पनि फेरि झुक्काएको छ बजारले। 200 दिनको मुभिङ एभरेजभन्दा बजार तलतिर झरिसकेको अवस्था छ। बोलिन्जरको मिड ब्यान्डभन्दा पनि बजार चाहिँ हिजोको दिनमा मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ दिएको थियो हिजोको दिनबाट। यो दुईवटा इन्डिकेटरले चाहिँ त्यति साथ दिएन। अबको हाम्रो उम्मिदको लेभल भनेको चाहिँ यो पछिल्लो समय बुलिस माराबुजुको तल्लो पोइन्ट है, तल्लो बिन्दु यो लेभल 2613को सपोर्ट चाहिँ अबको लागि हाम्रो धेरै राम्रो सपोर्ट हो। त्यहाँसम्मको करेक्सनलाई हामी स्वाभाविक रूपमा हेर्न सकियो एउटा। अर्को दुईवटा सपोर्टले अब काम गर्नुपर्छ। एउटा चाहिँ त्यो टाइपको सपोर्ट भयो, बुलिस माराबुजु क्यान्डललाई हामीले रेस्पेक्ट गर्नुपर्छ, बजार बढ्ने नै हो भन्ने कुरा छ भने। अर्को चाहिँ यो ट्रेन्ड लाइन है, यो दुईवटा कुराहरूलाई चाहिँ अब मैले सपोर्टको रूपमा हेरिरहेको छु। यो दुईवटा कुरालाई चाहिँ बजारले रेस्पेक्ट गर्नुपर्छ, होइन भने बजारमा अलिकति प्यानिक सिचुएसन देखिन सक्छ है। अब यदि त्यो दुईवटा कुरालाई पनि बजारले इग्नोर गर्दै विथ भोल्युम ब्रेकडाउन भयो भने है त। I think कि यो सपोर्टबाट चाहिँ 2614को लेभलतिरको सपोर्टलाई चाहिँ बढी रेस्पेक्ट गर्छ कि भन्ने आशा र सम्भाव्यताको बारेमा कुरा गर्दै आजको लागि ओझेल परेँ। नमस्कार, शुभ समय।